झुन्ड हेर्नु त लु भागेको आम्मामा मान्छेलाई देखेर कस्तो मजाले पाएछ, कुन दिन चोर्नुपर्छ। यो खोर्सानी रोपेको भ्लग त हेर्नु नै भएको थियो होला तपाईँहरूले। नेक्स्ट डे सबैजना अहिले पनि सन्चै हुन्छ होला नेक्स्ट डेसम्म पनि। अनि अहिले चाहिँ हामी टक्क होइन। So hello family, welcome to my new day new vlog. I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। र आज चाहिँ भनेको हाम्रो सोमबार हो। अनि अहिले चाहिँ होइन सुँगाले पनि विरक्तै लागिसक्यो, विरक्तै। अब अस्तिसँग मैले भनेको सुँगै आएको छैन। आजकल त हेर्नु नि जस्तो मकै हेर्नुपर्छ है, यस्तो छ। अनि हाम्रो उहाँ प्रतीक भाइ एक्लै बसिरहेछ हो। म पनि जाँदैछु यसो गोल सोल लिएर हाउ गरिदिउँ भनेर। अनि तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद, मेरो 250 सब्सक्राइबर चाहिँ कम्प्लिट भएको छ। यसरी नै साथ सपोर्ट दिएर 300 सब्सक्राइबरको हामी नजिकै छौँ, छिटोभन्दा छिटो पुऱ्याइदिनुहुन्छ। म पनि तपाईँहरूलाई राम्रो राम्रो कन्टेन्ट लिएर तपाईँहरूको सामु जे डेली डेली चाहिँ आउन म प्रायः सक्दिनँ, किन भन्नु न मेरो के हुन्छ भने स्कुल चाहिँ हाम्रो शनिश्चरी माध्यमिक विद्यालय तपाईँहरूलाई थाहा नै भयो होला होइन। अनि अब जस्तै अब मर्निङ टाइम होमवर्क सोमवर्क हुन्छ, इभिनिङ यतिखेर पनि म होमवर्कै गरेर भर्खरै आएको, सकेकै छैन। अलिक बढी नै होमवर्क हुन्छ नि त, क्लास 9 पुग्यो होइन, 8 जस्तो होइन नि त, अब 9 10 भनेको 11 12 भनेको त अनि अब भ्याइँदैन पनि हो। अनि त्यस पछाडि चाहिँ होमवर्क पनि बढी, अनि गर्दा गर्दै राति हुन्छ। अनि राति पनि त्यही हो, सुत्यो बिहान उठ्यो होमवर्कै गरेको हुँदैन। अनि होमवर्कसम्म गर्दा 8 बज्छ, भात खायो चलिदिइहाल्यो होइन। लगभग हामीलाई 15 देखि 20 मिनट लाग्छ यहाँबाट उहाँ संसारी पुग्न, त्यही भएर पनि छिटै जान्छु म चाहिँ होइन। सो त्यही हो, अहिले चाहिँ हामी खेतमा पनि टक्कमा आइसकेँ। प्रतीक भाइ गोल खेल्छ, म पनि एकछिन गोल खेल्छु, तपाईँहरूलाई देखाउँछु। र मेन कुरा भनेको चाहिँ बलको हालत हेर्न सक्नुहुनेछ तपाईँहरूले। ल्याएको हद्दै भयो होला, एक महिना पनि पुगेको छैन। तर बल चाहिँ के भयो भने यो हाम्रो ठ्याक्कै हाम्रो गोल खेल्ने नजिकै धानबारी पर्थ्यो क्या फेरि ठ्याक्कै। अनि अब चाहिँ हामी एक राउन्ड खेतको वरिपरि घुमेर आयौँ। बल कहाँ राख्ने भने नि, बल चाहिँ यहाँ छ, बल यहाँ सराउँदैन। ल नि त बोकेर जाउँ। एक राउन्ड चाहिँ खेतको राउन्ड हानिदिउँ भनेर हामी राउन्ड हान्नु लागेको। तपाईँहरूलाई म मकैको हालत देखाउँछु है। हाम्रो मकैको हालतको बेहाल हाल बेहाल छ नि यहाँ हेर्नु त लु। ठ्याक्कै कतिखेर पनि मर्निङ टाइम र इभिनिङ टाइम त नि यो सुँगाले धत्तु पारेको छ। यो खुट्टीलाई त पुरै क्या त्यो हुर्की पर्ने त्यो रुख हान्दा छेड्छ नि हो त्यस्तै मकैलाई। अनि हाम्रो बिहान चाहिँ यसो झन्डा सन्डा राखिदिएको। सो अनि अस्ति नै म एकचोटि यहाँ पानीमा आएको थिएँ भनेको थिएँ नि, स्विमिङ पुल भन्थेँ हो, त्यो चाहिँ के हो, त्यो चाहिँ अहिले हामीले पुर्दिएको होइन, किनभने गहिरो भयो नि त। अनि यहाँ यसरी उयो गरेर पुर्दिएको। अनि यहाँ पनि अलिकति थियो, मैले भनेकै थिएँ भ्लगमा। अनि हामी चाहिँ अब एक राउन्ड हान्छौँ, त्यही हो। यसो कराउनु त पर्यो नि होइन। सुँगाहरू चाहिँ हामी मान्छेलाई देखेपछि एकदम भाग्छ नि त, त्यही भएर यसो एक राउन्ड हानिदिउँ न भनेको हो। धेरै बेर खेतमा आएको नि म। उसको लागि सुँगाको झुन्ड हेर्नु त लु भागेको आम्मामा मान्छेलाई देखेर राम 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 राम। थोडा सुँगा थियो नि यार, लाइन बाई लाइन टाप चलिदियो, थोडा थियो त। अनि त्यही हो, यहाँ पनि छ हाम्रो झन्डा। झन्डा सुँगा चाहिँ तर्सिन्छ भनेर चाहिँ त्यो लगाएको होइन।
नेपालको सेना।
लगभग लगभग हामीले एक राउन्ड जति चाहिँ हामी सक्यौँ होइन। अब जे जस्तो भयो यहाँ पनि छ। हामीले 3 ठाउँ ठ्याक्क झन्डा राखिदिएको छौँ, किनभने चाहिँ 3 कोसे एक खालको छ खेत भने यो लस्करै छ नि त। अनि त्यहाँ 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 बिचमा गएर ठ्याक्कै 3वटा खुट्टीमा छ होइन। अब चाहिँ हामी यस्तै भयो, अब एकछिन गोल खेल्ने होइन। अनि चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। धेरै बेर पनि आउँदैन, ठ्याक्क साँझ इभिनिङ टाइम हुन्छ नि, इभिनिङ टाइमतिर मात्रै आउने हो सुँगा भनेको। अनि जतिखेर पायो त्यतिखेर चाहिँ आउँदैन। अनि टक्क होली भयो होइन, जम्मै होली भयो। यस किन होली भनेको भन्यो अरे नि, पहिलेको टाइममा होइन यो जुन रातेखाल र कोक्कली भन्ने थियो नि, यो रातेखाल भन्ने ठाउँमा चाहिँ पुरै क्या कस्तो भनौँ न अब भाँसिन्थ्यो अरे भनौँ न। अब जस्तै यो जुन अहिलेको यो पैनीहरू छ नि, त्यो पैनीतिर चाहिँ अहिले पुरै भाँसिन्थ्यो अरे क्या पहिले त। अनि के पो थियो नाम पनि पहिले अर्कै भन्थ्यो, कोक्कली। अनि कोक्कली चाहिँ त्यही भएर क्या पुरै पुरै भाँसिने भएर अब हामी यहाँ उयो हाम्रो घर सर्दा घर यस्तो थिएन नि त, पहिले अर्कै थियो। अनि घर सर्दा पनि पुरै भाँसिने खालको थियो। अनि यो पछि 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 गएर हराउँदै गयो। अनि त्यही भएर यस्तो भएको होइन। नभए चाहिँ यो होलीमा हिँड्नै नसक्ने। अहिले पनि यो धान रोप्दाखेरि अलिअलि अलिअलि भाँसिँदा भाँसिँदा जस्तो छ, तर भाँसिन चाहिँ भाँसिँदैन। अहिले चाहिँ धान रोप्दा भनेको हड्डी भयो हेर्नु नि, फेरि अब अहिले भाँसिन्छ भनेर उहाँ दिँदैछ। सो त्यही हो, अब चाहिँ हामी गोल खेल्छौँ। यहाँ होइन, उतै खेल्नुपर्छ किनभने उता बढी सुँगाउँछ। सो गाइज, अहिले चाहिँ हामी खेल्दा खेल्दै हामीलाई चाहिँ बाख्रा लिएर आइज भन्नुभयो, अनि बाख्रा चाहिँ त्यहाँ छ। बाख्रा लिएर हामी घरतिर जानुपर्ने हुन्छ। सो जाउँ है त।
The next day.
So fam, this next day, सबैजना अहिले पनि सन्चै हुन्छ होला नेक्स्ट डेसम्म पनि। अनि अहिले चाहिँ हामी टक्क होइन, मेरो साइकल लिएर प्रदीप भाइ पनि उहाँ पर पुग्छ। ठ्याक्कै हामी पनि अहिले पनि यसो राउन्ड मकै मारौँ न, राउन्ड हानौँ न भनेर अहिले पनि यसो राउन्ड हान्न आएको। मेरो फ्ल्यास लाइट अनै रहेछ यार, निभाउनै बिर्सेछु। बेलुका नि यसो अलिकति गर्दा गर्दै मिनी भ्लग पनि हाल्ने, अनि फ्ल्यास लाइट निभाउनै बिर्सिरहेको छु, बलिरहेको छ अहिले पनि। अनि त्यही हो। अनि अब यहाँनिर हाम्रो गाईहरू भयो, गाईहरू चाहिँ मस्त चर्दैछ। अहिलेको भ्यू नै खतरा छ क्या, बिहानको भ्यू भनेको बिहानको भ्यू हो नि, कस्तो दामी छ नि त्यस होइन, यस्तै हो। अनि अब चाहिँ राउन्ड मारौँ भनेको यतिखेर त सुँगा आउँदैन, सुँगा आउनु बिहानै हो। बिहान चाहिँ म गाई लिएर आएँ पनि होइन, गाई लिएर आएर पनि। सो फ्याम, अहिले चाहिँ म स्कुलबाट टक्क आइसकेँ। अनि अहिले चाहिँ दिउँसो 4 बज्यो, इभिनिङ भनौँ न, इभिनिङ टाइम भनौँ, पुरा टन्टलापुर घाम, त्यो गर्मी होइन। अनि हाम्रो यो खोर्सानी रोपेको भ्लग हेर्नु नै भएको थियो होला तपाईँहरूले। यो खोर्सानी चाहिँ दामी रोपेर यहाँ हेर्नु नि त, तपाईँहरू आफै हेर्नु नि, यत्रो थियो, कस्तो दामी भएको छ होइन। अनि बिहान चाहिँ मैले खेतबारीमा गएको थिएँ, त्यतिकै टुङ्गेन भ्लग पनि। अनि त्यतिकै त्यतिकै घर आएँ, स्कुल जाने बेला भयो, स्कुल गएँ, त्यही भयो होइन। अनि यहाँनिर चाहिँ हेर्नु खोर्सानी दामी रोपेको छ, त्यही हो। अनि फ्याम, अहिले चाहिँ लगभग इभिनिङ टाइम भयो, बढी गर्मी छ, यस्तो गर्मी छ नि। मैले लगभग स्कुलबाट आएर लुगा सुकाइदिन्छु, अहिले माथि गयो भने लुगा सुकिरहेको हुन्छ। मैले भनेको सुकिसक्यो सुकिसक्यो, मजा त पुरै पुरै। यस्तो घाम छ, आम्मामा, यस्तो घाम नि, यस्तो घाम, आम्मामा, थट पुरै मार्छ मान्छे मार्छ। स्कुलमा पो गर्मी हुँदैन त, फेन 24 घन्टै चल्छ स्कुलमा। फेरि स्कुलबाट गएदेखि आएसम्म चलिरहेको हुन्छ, घरमा पनि त्यही ताल। फ्यान नचलाए त सकिँदै सकिँदैन, यस्तो घाम छ। अनि हेर्नु जोखेको, यहाँ जोकिँदैछ मान्छे प्रतीक होइन, अनि छिमेकी बहिनी अनि हाम्रो मम कस्तो जोग्दैछन्। मान्छे त क्या जोख्न, यस्तो गर्मी छ नि। अनि अब आजको भ्लग के कस्तो भयो, हिजो आज मिस मार्क्स छ भ्लग चाहिँ। अब मैले पनि हेरेको पनि छैन, एडिट गरेको पनि छैन। अब के कस्तो हुन्छ लामो छोटो तपाईँले हेरेर इन्टरटेन लिनु होला। तपाईँलाई अहिले पनि म धन्यवाद गर्छु 200 सब्सक्राइबर छिटोभन्दा छिटो कम्प्लिट गर्नुभएकोमा। अब 300 सब्सक्राइबरको हामी नजिकै छौँ, छिटो त्यो पनि छिटो कम्प्लिट गरिदिनु होला। ल, घर छेउको गाउँ घरमा लिची कस्तो मजाले पाएछ, कुनै कस्तो मजाले पाएको छ। सिनेमेटिक हेरिदिनु है, कस्तो खतरा छ। अब हेर्नु, अब म चढेर झारिदिन्छु कि दिन्छस् यसकै लिची है, आउँदा हुन्छ यसलाई मागेर लाँदा। 5 रुपियाँको होइन यिनीहरूले,
5 दुईटा
दुईवटा दिन्छ यार, तर मलाई चाहिँ चारवटा दिन्छ। हो कि होइन?
10 बज्यो।
ल बाई, यसलाई जिस्केको है। सो यहाँनिर चाहिँ लिची एकदम बबाल छ, एउटा म चाखौँ, चाखिदिउँ। यहीँ सामान भयो, के कस्तो भयो तपाईँहरू पनि इन्टरटेन लिनुभयो होला। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।
अब हाम्रोमा नि गर्नुहुन्छ, पूजा गर्नुहुन्छ अनि मात्रै खाना पूजा गर्नुपर्छ भने चाहिँ खानुपर्छ अब त।
So thank you guys for watching till the end. यस्तै भ्लग भयो। अनि अब हाम्रो के आउँदैछ भने जेठ 4 गते चाहिँ हाम्रो प्रतीक भाइको बर्थडे। अनि प्रतीक भाइको बर्थडे पछाडि चाहिँ जेठ 9 गते चाहिँ हाम्रो दिवालीको भ्लग पनि म तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ, हेरिदिनु, इन्टरटेन लिनु भन्दै आशा छ अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye, tata, see you.